केपी ओलिले कस्तो गाडी चढ्नुहुन्छ? उहाँलाई त सोध्न पाउनुहुन्न, म त भुइँ मान्छे परेँ, जहाँ पनि भेटिन्छु सोधिहाल्नु होइन।
मैले प्रचण्डलाई सोधेछु सर, तपाईँको पार्टी कार्यालय अगाडि यो पार्किङ गरेको गाडीको स्रोत के हो?
अनि
तपाईँ बस्ने घर भाडाको हो कि किन्नु भएको हो कि भन्नुभएको छ।
के भन्नुभयो उहाँले? उहाँले के भन्नु
तपाईँ जस्तै चन्दाबाटै आएको छु, तर म पनि खातामा राख्दिनँ, हर्कजी जस्तै कापीमा लेख्छु, अडिट गर्दिनँ भन्नुभएको छ।
भन्नुभयो? यस्तो छ, त्यसले गर्दाखेरि यस्तो छ, सुन्नु न, के छ भने नि, अब कोही कसैले अब यो हामी भनेको विदेशी प्रभुलाई ढोक्ने अथवा विदेशी कुनै उसबाट चाहिँ सशर्त अथवा तपाईँको स्वार्थसहित सस्वार्थ अथवा सस्वार्थ भन्छु म त्यसलाई, त्यस्तो सहयोगहरू लिँदैनौँ।
तपाईँ पनि अडिट गर्नुहुन्न, खातामा जम्मा गर्नुहुन्न होइन
जबरजस्ती त गरेको छैन, तर मिल्छ भने तपाईँले पनि छापिदिनु, 10,000 जति पर्छ, हुन्छ नि।
भन्नुहुन्छ भने छापिदिन्छु, चाहिएको छ म छापिदिन्छु।
अनि किन चाहिएको छैन?
चाहिएछ।
सबैले छापिदिनु 10-10 हजार पर्छ, रोहितजी छापिदिनु 15,000 होइन।
तपाईँले पुरानो साथीहरूलाई सहयोग नै माग्नु भएको छैन कि, त्यही भएर हामी चुप लाएर बसेको।
त्यसले गर्दाखेरि हो होइन, सबै अब गर्नु पर्यो। किन
मनोजजीले राजीनामा दिन बित्तिकै मेरो धरानमा सुनसरीमा चाहिँ प्रतिस्पर्धै छैन, जिरो भन्नुभयो नि तपाईँलाई मनोज भट्टराईजीले।
कसले भन्न त पाउँछ त, भन्दैछु त, भन्न पाउँछ त, भन्न पाउँछ त, चटके को हो भन्ने त थाहा छँदैछ त।
तपाईँलाई त चटकै भन्नुभयो उहाँले, चटके तपाईँ हो भन्नुभयो।
उहाँलाई मैले त अहिले पनि सोध्दैछु, स्रोत बिनाको सम्पत्ति जोड्नु भएको छ उहाँले, त्यो स्रोत के हो एकचोटि सोध्नु न।
सोधेको लिएर आउन मेरो मालपोतमा जाउँ भन्नुभएको छ, हर्कजीलाई लिएर जान्छु भन्नुभएको छ।
ए मालपोतमा त छ कि, तर कहाँबाट ल्याउनु भयो त?
ब्याङ्क रिपोर्ट हजुर,
तपाईँले मलाई सोध्नुभयो नि, सुन्नु न, उहाँले त घर छोडाइराख्नु भएको छ होइन। पहिला उहाँको स्थिति के थियो त्यो पनि अध्ययन गरौँ न।
सुकुम्बासीको जग्गा बेच्ने तपाईँ हो भनेर पनि सोधेको छु सर मैले उहाँलाई।
अब सुन्नु न, के भन्नुभयो ल छोडिदिउँ त्यो कुरा नगरौँ, तर जेसुकै भन्न पाउँछ मान्छेले होइन, तर भन्ने आधारहरू
सोध्नु म होइन भन्नुभयो। तपाईँ बिना प्रमाण अरूलाई भ्रष्टाचारी भन्नुहुन्छ अरे कि? यो पार्टीको तपाईँ सर्वोच्च नेता हुँदा हुँदै, अध्यक्ष हुँदा हुँदै प्रमाण दिनु पऱ्यो नि त हजुरले पनि।
जस्तै एक कोठा पैसा भेटियो कि भेटिएन, त्यसको स्रोत सोध्नुभयो तपाईँहरूले?
कति सोध्यौँ सोध्यौँ सर।
तर तपाईँ अलिकति यो लोकल लेभलमा हुनुहुन्छ, तपाईँ राम्रो पत्रकार मैले देख्दैछु होइन, यहाँ अहिले भएका साथीहरूमध्ये तपाईँ राष्ट्रिय लेभलमा उदाउनुपर्छ। शुभकामना दिन्छु।